चाहिँ हाम्रो उद्धार कहाँ डाउटफुल हुन्छ, यहाँ पोइन्ट हेर्नुहोस्। विश्वास, मर्कूस 16:16-17, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। रोमी 10 अध्यायमा यहाँ पढ्यो भनेदेखिलाई हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ, तब उसले उद्धार पाउँछ भनेर लेखेको छ। उद्धार पाउनुको लागि येशू मसीहमाथि के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। तर त्यो विश्वास चाहिँ प्रमाणित हुनु पर्यो। यो चाहिँ लजिकल कुरा। त्यो येशू ख्रिस्टमाथि गरिएको विश्वास प्रमाणित हुनु पर्यो। अनि त्यो विश्वास प्रमाणित चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनको धार्मिकतामा देखा पर्नु पर्यो। हाम्रो जीवनको धार्मिकता चाहिँ के हो, कुन कुन क्षेत्रमा धार्मिकता देख्नु पर्यो? हाम्रो सोचमा धार्मिकता देख्नु पर्यो। तब चाहिँ मेरो विश्वास चाहिँ के हो? धार्मिक विश्वास हो। मेरो विश्वास चाहिँ काम अनुसारको विश्वास हो, अर्थात् मोक्ष पाउने विश्वास हो। मेरो काममा धार्मिकता देख्नु पर्यो र मेरो बोली वचनमा धार्मिकता देख्नु पर्यो। वास्तवमा मैले उद्धार पाएको छु या छुइनँ भन्ने कुरो चाहिँ बोली वचन, काम र सोच विचारमा नै प्रमाणित हुँदछ। येशूलाई ग्रहण गर्दा चर्चमा आउँदा मात्रै मान्छेको उद्धार पाएको छ भन्ने कुरो होइन, तर उद्धार पाउनु नपाउनु चाहिँ मेरो जुबानमा, मेरो सोचमा र मेरो काममा देखा पर्छ कि तिमीले उद्धार पाएको। धेरैजनाको भनाइ छ उद्धार पाएर पनि सुधार नभएको भन्छ, तर त्यो उल्टा हो। खास गरेर चाहिँ उद्धार नभएको, सुधार नभएको नै उद्धार नभएर हो। एक जग्गा पुलपिटमा मैले बोलेको सुनेको, हाम्रो मण्डलीको विश्वासीहरू धेरैजना उद्धार पाएर पनि सुधार भएको छैन भनेर भन्यो। भन्नु सुन्नु त दामी, एउटा तुक्का जस्तो सुनियो क्या, मजाको सुनियो, आमा उद्धार भएर पनि सुधार नभएको। अनि त्यो सुन्नेले फेरि त्यो जीवन जिरेकोले ढुक्कै भयो, ए सुधार नहुँदा पनि उद्धार चाहिँ रहेछ भन्ने अर्को एउटा चाबी लिएर गयो। तर वास्तवमा चाहिँ सुधार किन नभएको भन्दा चाहिँ उद्धार नभएर सुधार नभएको। उद्धार भएको प्रमाण त केले गर्नु? धार्मिकताको प्रमाण हुनु पर्यो, प्रमाणित हुनु पर्यो कि बोली वचनमा, सोच विचारमा, काममा प्रमाणित हुनु पर्यो कि ऊ चाहिँ एउटा उद्धार पाएको व्यक्ति हो। होली स्पिरिटले जहिले पनि हाम्रो उद्धारलाई निखार्ने काम गर्दछ। होली स्पिरिट एउटा हामीले बुझौँ, होली स्पिरिट एउटा आराममा बसेको एउटा लोहार जस्तो हुनुहुन्छ, जसले चाहिँ एउटा फलामलाई ल्याउनुहुन्छ, अथवा एउटा सोनार जस्तो। एउटा होली स्पिरिट चाहिँ एउटा सोनार जस्तो हुनुहुन्छ, जुन सुनलाई चाहिँ आगोमा खार्नु पर्यो, त्यसलाई पिट्नु पर्यो, अनि त्यसलाई कुनै एउटा औजारको रूपमा एउटा उसलाई आकार दिनु पर्यो। अनि यस होली स्पिरिटले उहाँले आफ्नो जीवनमा के काम गर्नुहुन्छ भने एउटा व्यक्तिलाई परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा, परमेश्वरको सामन्त जो चाहिँ ख्रिस्टको दुलही हो, दुलहीको रूपमा सिँगार्नको निम्ति चाहिँ एउटा वर्कसपमा काम। त्यसै कारण होली स्पिरिटको पाठशाला एकजनाको रडनीको भन्ने एकजना व्यक्तिले दामी के अरे होली स्पिरिटको पाठशाला भन्ने, पवित्र आत्माको पाठशाला भनेर किताब लेख्नु भएको छ नि। पवित्र आत्मा चाहिँ एउटा उहाँको वर्कसप छ, जुन वर्कसपमा चाहिँ हामी बनिएको हुनुपर्दछ। अनि हामी सोल स्पिरिट बडीमा अर्थात् हाम्रो सोच विचार काम र हाम्रो बोली वचनमा हामी बनिनु पऱ्यो। उहाँको काम चाहिँ हामीलाई बनाउनु हो, उहाँको काम चाहिँ हामीलाई इस्तेमाल गर्नुभन्दा चाहिँ हामीलाई बनाउनु हो। धेरैचोटि चाहिँ एउटा कुरो याद गर्नुपर्ने, होली स्पिरिटले चाहिँ पवित्र आत्माले चाहिँ मलाई चलाएको हामी माग गर्छौँ। धेरै चाहिँ अन्तर कुरो यहाँ छ। होली स्पिरिटले कुन कुरो चिताउनुहुन्छ त्यो कुरो हामीले उनको व्यक्तित्वलाई हामी बिर्सेको हुन्छौँ, हामीले बुझेको हुँदैनौँ। धेरैचोटि सबै क्रिस्चियनहरूले पवित्र आत्माद्वारा आफूलाई चलाइस् भनिकन प्रार्थना गर्छौँ र पवित्र आत्माद्वारा चलाएको व्यक्ति हुन पाऊँ भनेर प्रार्थना गर्छौँ, जस्तै अन्य भाषा बोल्न पाऊँ, जस्तै के अरे चिन्ह चमत्कार गर्न पाऊँ। तर वास्तवमा त्यो होइन कि पवित्र आत्माको एउटा वर्कसपमा, एउटा आराममा गएर चाहिँ परमेश्वरको स्वरूपमा बनिनको निम्ति निर्माण कार्य चाहिँ मलाई गर्न पाऊँ, पवित्र आत्माको मार्फतबाट म बनिन पाऊँ भन्ने कुरो चाहिँ हामी सोच हुँदैन। धेरैचोटि चलाइनको निम्ति मात्रै सोच हुन्छ, तर निर्माण हुनको निम्ति चाहिँ हामीलाई एउटा सिद्ध आकार दिनको निम्ति, किनकि मत्ती 5:48 भन्छ मेरो पिता जस्तो सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हो। हामीलाई सिद्धतामा बनाउनको निम्ति होली स्पिरिटले त्यो वर्कसपमा, उहाँको एउटा वर्कसपमा उहाँले हामीलाई बनाउनुहुन्छ। त्यसको बढी मात्रामा हामीले ध्यान दिनुपर्ने चाहिँ हामीलाई ईश्वरीय आकारमा बनिनको निम्ति हामीले उहाँको पाठशालामा हामीलाई छोड्नुपर्छ, उहाँको वर्कसपमा हामीले आफूलाई छोड्नुपर्छ। तर चलाउने विषयमा, चिन्ह चमत्कार स्टेजमा जाने विषयमा सोच्नु चाहिँ त्यो कुरो अर्कै कुरा हो। अनि हामी एउटा वचन रोमी 1:33 पढौँ।
छैन, 1:32 मात्रै छ।
छैन, 1:32 छ, जोडिदिनुहोस् त्यो। उपदेशक 12:14 पढ्नुहोस्।
32 चाहिँ होला त्यसो भए त्यो।
32 पनि छ होला, भन्नुहोस् त।
यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधानहरू जान्नुपर्छ।
काम गर्ने, त्यो यो पनि 32 हो, 32 हो।
त्यो चाहिँ 32 हो।
भनेपछि कामको धार्मिकता मैले भन्न चाहेको हामीलाई यो के अरे हामीलाई सबै कुरो कण्ठ छ यो वचनहरू, जस्तै उपदेशक 12:14 पनि त्यही कामको विषयमा लेखिएको छ।
यी काम गर्ने।
किनकि हाम्रो कामको धार्मिकता धेरैजनाले चाहिँ के गर्नुपर्छ भनेदेखि शरीर नाथे एउटा के यो त खोल त मुढो त हो, यो एउटा माटोमा मिलेर जाने हो, शरीरसँग प्रभुलाई केही पनि मतलब छैन, आत्मा हृदय पो ठिक हुनुपर्छ त। मैले भने नि अस्ति हाम्रो चर्चमा एकजनाले जोड जोड दियो हृदय ठिक हुनुपर्छ, अरू संसारमा जे गर्दा पनि हुन्छ भने होइन नि। शरीरको धार्मिकता झन् इम्पोर्टेन्ट हो। प्राणको धार्मिकता 30 गुणा मात्रै हो, आत्माको धार्मिकता पनि 60 गुणा मात्रै हो, तर शरीरको धार्मिकता 100 गुणा हो। किनकि तिमीहरू मोल तिरेर किनेको, तिमीहरूले के भन्छ शरीरमा पनि के गर भनेको छ, परमेश्वरको महिमा गर भनेको छ। भोजन पेटको निम्ति, पेट भोजनको निम्ति, ख्रिस्ट शरीरको निम्ति, शरीर ख्रिस्टको निम्ति भनेर भनेको छ। तर कयौँजना इसाईहरूको विश्वास यसमा छैन, विशेष अनुग्रहमाथि टिचिङ गर्नेहरू, अनुग्रहमाथि शिक्षा दिने व्यक्तिहरूले चाहिँ यो प्रकारको धारणा राखेको छ, शरीर त मुढो सर त हो, एउटा आत्माको खोल त हो यो, अनि यसलाई त जता ढाल्दा पनि हुन्छ, यसमा प्रभुलाई सरोकार छैन, तर भित्र आत्मा चाहिँ बाँचेको हुनुपर्छ, उद्धार पाउनुपर्छ भनेर भनेको छ। वास्तवमा त्यो कुरो होइन, शरीरले पनि उद्धार पाउनु पर्दछ। आत्माले उद्धार पाएको प्रमाण चाहिँ शरीरमा देखा पर्नुपर्छ। आत्मा त मेरो कहाँ देखा परिन्छ, देख्दैन नि त, तर उद्धार पाएको त शरीरमा देख्नु पऱ्यो नि त। म कहाँ के अरे सञ्जय भाइलाई खोज्दाखेरि म कहाँ उनको आत्मा खोजिहिँड्छु त, उनको शरीर खोज्छु त म, हो कि होइन? मलाई कहाँ सञ्जय भाइको आत्मासँग मतलब छ त? छैन नि, उनको शरीरसँग मतलब छ नि त, किनकि शरीर चाहिँ काममा आउँछ नि त यहाँ। त्यो कुरो शरीरको धार्मिकता बडा इम्पोर्टेन्ट धार्मिकता हो, तपाईँको 100% धार्मिकता हो। त्यस कारण शरीरको पाप पनि 100% पाप हो, हामीले बुझ्नुपर्ने कुरा। ल ख नम्बर, अब 3 नम्बर न्यायलाई प्रमाणित गर्नुहुन्छ। यो तीनवटा कुरो चाहिँ विशेष पवित्र आत्माको पृथ्वीमा पाप, धार्मिकता र न्याय, तेस्रोमा न्यायलाई प्रमाणित गर्नुहुन्छ। यूहन्ना 16:8 नै वचनलाई हामी दिउँ, जोन 16:8 नै यो वचन विशेष हामी प्रमाणित गर्नुहुन्छ। पापीहरूको न्याय, पापीहरूको न्याय, सन्तहरूको न्याय र सेवकको न्याय भनेको छ। सन्तहरूको न्याय, सी सेवकहरूको न्याय, सेवकहरूको न्याय। पहिलो पत्रुस 4:4-5 पढौँ त यो। फर्स्ट पिटर 4:4-5, पहिलो पिटर 4:4-5, रेभेलेसन 20:12, रेभेलेसन 20:12, पहिलो पिटर 4:17-18, फर्स्ट पिटर 4:17 अनि 18, दोस्रो पिटर 2:4, दोस्रो पिटर 2:4, अनि पहिलो यूहन्ना 12:31, 12:31। गुप्त पाप भने त उसमा पनि लेखिहालेको छ। उपदेशक 12:14 पनि लेखेको छ गुप्त पापहरूको न्याय गर्नुहुन्छ भनेर। यो पहिलो पत्रुस 4:4-5 पढ्नुहोस् त। अब त्यही ज्यादा उपद्रवहरूमा तिमी तिनीहरूको साथ लागेनौ भनेर त्यो दाजु भएका छन् र तिमीहरूमा खराबी बोल्दछन्। 4-5। मुर्दा र जीवितका इन्साफ गर्न तयार भएको जो हुनुहुन्छ उहाँलाई नै तिनीहरूले जवाब दिनेछन्। मुर्दा र जीवितहरूको इन्साफ गर्नुहुने।
कुन एक पत्रुस भन्नुभएको?
पहिलो पत्रुस
पहिलो पत्रुस 4:4
4:5
4-5। यसमा त अर्कै छ।
पढेको थिएँ त मैले। रेभेलेसन 20:12, प्रकाश वाक्य 20:12।
मैले ठुला र साना सबै मृतकहरूलाई
अलिक जोडले पढ्नुहोस्, तपाईँको यहाँ रेकर्ड हुनुपर्छ नि।
मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो।
होली स्पिरिटले जहिले पनि हामीलाई न्यायको बाटो देखाउँदछ। हामी इन्साफ धेरैचोटि, मैले एकचोटि एउटा ठुलो व्यक्तिले यसो भन्यो, के अरे 666को टिचिङको बारेमा, शिक्षाको बारेमा र अन्तको दिनको बारेमा सोद्धा फेरि चाहिँ के भन्यो भनेदेखिलाई किन त्यसको बारेमा जान्नु चाह्यो ठुलो व्यक्तिले भनेको क्रिस्चियन, किन त्यति बेला हामी त हुँदै हुँदैन, किन चाहिएको, हामी त जाइ त हाल्ने हो भन्यो। त्यो हो। यदि पवित्र आत्माले भने जहिले पनि हामीलाई के देखाएको हुन्छ, न्याय देखाएको हुन्छ। न्याय भने त कुन चाहिँ हो? अन्तिम हो नि त। न्याय कति तरिकाको हुन्छ? शरीरमा एउटा न्याय हुन्छ, एउटा अनन्तकालको न्याय हुन्छ। शरीरमा पनि हामीले जे काम गर्छौँ त्यसको रिजल्ट हामीले शरीरमा भोग्छौँ। धेरै क्रिस्चियनहरूको रोग बिमार आएको चाहिँ पापको न्याय भेटेको। यसको दामी टिचिङ छ एक जग्गा। धेरैजना रोग कष्ट शरीरमा प्रशस्त मात्रामा आउँछ नि, त्यो चाहिँ उसले शरीरमै उसले दण्ड भोगेको हुन्छ, पापको कारणले गर्दाखेरि हुन्छ। ज्यादा जस्तो बिमारीहरू पापको कारणले गर्दा हुन्छ, किनकि इन्साफ जुन चाहिँ न्याय छ, कति शरीरमा न्याय हुन्छ, कोही अनन्तकालको न्याय हुन्छ। फिजिकल एउटा जजमेन्ट र एउटा स्पिरिचुअल एउटा अनन्तकालको एउटा जजमेन्ट हुन्छ, त्यहाँ पर्न सक्छ। तर पवित्र आत्माले जहिले पनि हामीलाई न्यायको मार्ग देखाएका नै हुन्छ। यदि तिमीले यो काम गर्यौ भनेदेखिलाई तिम्रो निम्ति कि त असल हो कि त खराब, अनि इन्साफको बाटो जजमेन्ट परमेश्वरले हामीलाई दिनुहुन्छ। जहिले पनि हामीलाई त्यो कुरोको रिभिल गर्नुहुन्छ। अनि सन्तहरूको न्याय, पापीहरूको न्याय र सेवकहरूको न्यायको बारेमा सबै कुरो पवित्र आत्मा नै एक दिन गवाहीको कारण बन्नेछ। हाम्रो गुप्त पापहरूको सबै कुरोको रिभिल गर्नुहुनेछ। यो तीनवटा काम जो पवित्र आत्माले हामीलाई दिनुहुन्छ, एउटा के हो? पाप, धार्मिकता र न्यायको विषयमा उहाँले हामीलाई गवाही दिनुहुन्छ। पवित्र आत्माको प्रमुख यो तीनवटा उद्देश्यमा पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। पाप, धार्मिकता र न्यायको बारेमा उहाँले हामीलाई गवाही दिनुहुन्छ। ख, सहायताको सामर्थ्य।
Spirit of truth will help us to keep which is committed to our trust. हाम्रो पवित्र आत्मा परमेश्वरले हाम्रो समर्पणमा रहिरहनमा सहायता गर्छन्, रहिनमा सहायता गर्छन्। एक नम्बर, जीवित भरोसा। जीवित भरोसा। पहिलो तिमोथी 6:20, पहिलो तिमोथी 6:20 यो ल, पहिलो तिमोथी 6:20, दोस्रो तिमोथी 1:14, दोस्रो तिमोथी 1:14। जीवित भरोसा। पहिलो पत्रुस 3:3-15, पहिलो पत्रुस 3:3 अनि 15। बी नम्बरमा पवित्र भरोसा, पवित्र भरोसा। यहूदा 20, दोस्रो पत्रुस 3:11। यहूदा दोस्रो पत्रुस 3:11। अनन्तकालको भरोसा। सी, अनन्तकालको भरोसा। पहिलो कोरिन्थी 13:13। जीवित भरोसा। हामी वचन पढौँ। पहिलो पत्रुस 3:3-15 पढौँ।
केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्।
दोस्रो पत्रुस हो यो। पहिलो पत्रुस 3:15 पढौँ।
पहिलो पत्रुस।
तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाफ दिने सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धासाथ गर।
अब यो भरोसा दिलाउनु, जीवित भरोसा भन्ने कुरो चाहिँ के छ भनेदेखिलाई पवित्र आत्माको हाम्रो काम आत्मामा, यो अहिले हामीले आत्मा, पवित्र आत्माले हाम्रो आत्मामा के काम गराउनुहुन्छ भनेदेखिलाई चाहिँ हमेसा हामीले ट्रस्ट, हामीले येशूप्रति भरोसा गर्ने र कुनै पनि कामको इनामको निम्ति भरोसा, अनन्तकालको निम्ति भरोसा अनि पवित्र रहनको निम्ति एउटा भरोसा, जस्तै भरोसा, यो भरोसा आत्मामा उहाँले गराउनुहुन्छ। जुड 20 पढौँ। जुड भनेको चाहिँ यहुदा।
तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर।
पवित्र आत्मा पर प्रार्थना गर, के अरे पवित्र विश्वासमा तिमीहरू के गर्दैछौ? के गर्दैछौ? दृढ हुँदै जाऊ, दृढ हुँदै जाऊ।
दृढ हुँदै जाऊ।
अब यो सबै कुरो पवित्र आत्माले हाम्रो आत्मामा हामीलाई पवित्र, हाम्रो विश्वासलाई पवित्रकरण गर्नमा, हामीलाई के अरे हाम्रो भरोसालाई जीवित पार्नमा, अनन्तकालको भरोसालाई जीवित पार्न। अब किन भनेदेखिलाई चाहिँ कैयौँचोटि हामीले हाम्रो अनन्तकालको भरोसा हामी डिपेन्ड पर्न सक्दैनौँ। आज प्रायः जसो कतिवटा चर्चहरूमा अनन्त जीवनको बारेमा अनि इनामको बारेमा चर्चा हुँदैन चर्चमा, हो कि होइन? मरे पश्चातको जीवनमा पाइने एउटा इनाम प्रचार गरिँदैन। अस्ति एकजनाले प्रचार गरेको कुरा कि हामी जो जति पनि मरेर गएपछि जाने ठाउँ त एउटा नै भने एउटा वान अफ the famous एउटा बाइबल शिक्षकले यो कुरा भन्दै थियो कि हामी जतिजना विश्वास गरेछौँ ख्रिस्टमा जाने जग्गा एउटै हो भने। वास्तवमा त्यो कुरो किन भनेदेखिलाई के अरे पवित्र आत्माले जुन चाहिँ अनन्तकालको जुन चाहिँ भरोसा हामीलाई दिलाउनुहुन्छ, जीवित भरोसा अनन्तकालको, त्यस विषय सम्बन्धी हामीलाई ज्ञान नभएको। तर हामीलाई जहिले पनि हामीलाई पवित्र आत्माले त्यो एउटा ठुलो इनामको निम्ति हामीलाई हाम्रो जीवनमा एउटा निर्माणको कार्य गर्नुहुन्छ। जस्तै हाम्रो भरोसा जुन चाहिँ त्यो पवित्र भरोसा के हो भन्दाखेरि चाहिँ अनन्तकालको भरोसा हो। पवित्र भरोसा चाहिँ यो होइन कि प्रभुले मलाई जाँदै गर्दाखेरि के अरे बाटोमा मलाई एक्सिडेन्टदेखि बचाउनुहुन्छ, यो पवित्र भरोसा होइन। तर पवित्र भरोसा के भन्दा चाहिँ अनन्तकालको भरोसा हो, अनि त्यो इनामको भरोसा हो, त्यो अधिकारको भरोसा हो, त्यो देशमा गर्नुपर्ने अधिकारको भरोसा हो। पवित्र आत्माले हामीलाई जहिले पनि त्यो भरोसामा हामीलाई डोर्याउनुहुन्छ, हाम्रो जीवनमा हुने काम हो। अनि कयौँचोटि हामीले आफ्नो अनन्त जीवनमा पाउने कुराहरू, भोलिको दिनको के कुरोको आत्मिक कुराहरू, अनन्त जीवनको कुराहरूप्रति हामीले सरोकार राख्दैनौँ। किन सरोकार राख्दैनौँ भनेदेखिलाई चाहिँ किनभने पवित्र आत्माले उसको जीवनमा कामै नै गरेको हुँदैन। यदि पवित्र आत्माले उसको जीवनमा अर्थात् आत्मामा काम गरेको छ भनेदेखिलाई, यदि पवित्र आत्माले उसको थ्रु स्पिरिट बोल्दैछ भनेदेखिलाई उसलाई जहिले पनि अनन्तकालको कुराहरू, अनन्तकालको भरोसाको कुराहरू उसको जीवनमा रिभिल भइरहेको हुन्छ। अनन्तकालको भरोसा, जीवित भरोसा, र जीवित भरोसा भनेको के हो भनेदेखिलाई हामीले पाउने अनन्त उद्धारको भरोसा हो। जीवित भरोसा के हो भन्दाखेरि मैले पाउने मोक्षको भरोसा हो। किनकि कतिजनाले भन्छ तिमीले स्वर्ग जान्छौ भने के प्रमाण छ, स्वर्ग देखेर आएको छौ, यो सबै कुराहरू मान्छेले भन्ने गर्छ। अनि म स्वर्ग जान्छु कि नर्क जान्छु तिमीले भन्न सक्दैनौ, हामी धेरैचोटि त्यो कुराहरू भन्छौँ। तर थ्रु the Holi spirit म स्वर्ग जान्छु भन्ने एउटा निश्चयतामा, अनि स्वर्गमा मेरो निम्ति एउटा इनाम छ भनेदेखिलाई अनन्तकालको एउटा जीवन छ भनेको जहिले पनि पवित्र आत्माले म भित्र बोलेको हुन्छ। यदि यो सबै कुरोमा छैन भनेदेखिलाई ओ थ्रु होली स्पिरिट उसको जीवनमा प्रकट भएको नै हुँदैन। पवित्र आत्माले उसको जीवनमा पवित्र आत्माको मार्फतबाट ऊ चलेको नै हुँदैन। खको 2 नम्बर, संसारमा निष्कलङ्क रहनुमा सहायता गर्नुहुन्छ। कलङ्क रहनमा सहायता गर्नुहुन्छ। निष्कलङ्क रहनमा सहायता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। पहिलो तिमोथी 5:22 पढ्नुहोस्। पहिलो तिमोथी 5:22, पहिलो तिमोथी 5:22, पहिलो यूहन्ना 2:15-16, पहिलो यूहन्ना 2:15-16, 15 अनि 16। ल पढ्नुहोस् यो।
कसैमाथि हात राख्ने काममा हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख। 2 तिमोथी 5:22।
यो दामी कुरो छ। अब एउटा कुरो, सबैमाथि हात नराख्नु भनेको छ नि। हात राख्नु मतलब चाहिँ के रहेछ? सहभागी हुनु रहेछ, होसियार हुनु नि। हात राखेर प्रार्थना गर्ने विषयमा पनि कहीँ नभएको टोपीले ठ्याप्पै हात राखेर प्रार्थना गरिहाल्छौँ नि हामीले। क्लियर लेखेको छ वास्तवमा हात राख्नु चाहिँ उसको पापसँग ऊ सहभागी भएको भनेर वचनमा। तर पवित्र आत्माले हामीलाई जहिले पनि निष्कलङ्क रहनको निम्ति सहायता गर्छ। यहाँ संसारमा हामी निष्कलङ्क रहनु पवित्र आत्माको मूल मन्त्र नै के हो भनेदेखिलाई हामीलाई एक्चुअलमा पवित्र आत्माको महान काम चाहिँ वरदान दिएर एउटा शक्तिशाली मान्छे संसारमा बनाउनु उहाँको काम होइन, काम हो तर त्यो उहाँको फर्स्ट काम होइन। वास्तव पवित्र आत्माको काम हामी परमेश्वरको अगाडि हामी निष्कलङ्क रहौँ भन्ने चाहिँ उहाँको मूल काम चाहिँ उहाँको त्यो उद्देश्य हुन्छ कि हामी चाहिँ हामीमा कुनै पाप प्रवेश नगरोस् भन्ने चाहिँ पवित्र आत्माको जहिले पनि ध्यान हुन्छ। तर हाम्रो ध्यान हामी निष्कलङ्क रहनुपर्छ भन्नेमा हुँदैन। हामी वरदान पाउँ र हामी थर्काउँमा मात्रै हुन्छ। जहिले पनि वरदान पाउँ र थर्काउँ र पवित्र आत्माको इच्छा हामीले बुझेको हुँदैनौँ। हामीले वरदान पाउँ, 9वटा वरदान मध्येको पाउँ, पहिलो कोरिन्थी 12 अध्यायको वरदानलाई मैले हासिल गरौँ, तब मैले थर्काउँ, प्रभु तपाईँले वरदान दिनुहोस्, म यस्तो तपाईँको काम गर्छु भन्ने धारणा हुन्छ। तर पवित्र आत्माको प्रमुख काम र उहाँको काम चाहिँ यो होइन, यो पनि हो, तर उहाँको काम चाहिँ हामी निष्कलङ्क रहौँ परमेश्वरको एउटा दुलही। किनकि उहाँ चाहिँ एउटा हामीले एउटा दुलहीलाई सिँगार गर्ने के हो? दुलहीलाई सिँगार गर्नेलाई के भन्छ नेपालतिर? बेहुली सिँगार्नेलाई के भन्छ? हामीले त ख्रिस्टको दुलही बनाउनको निम्ति, निष्कलङ्क चौरी नपरेको मण्डली बनाउनको निम्ति चाहिँ पवित्र आत्मालाई यहाँनिर छोडिएको छ कि उहाँले हामीलाई पवित्र आत्माले एउटा निष्कलङ्क मण्डली हुनको निम्ति, एउटा दुलही बनाउनको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँको काम, प्रमुख काम चाहिँ निष्कलङ्क रहनको निम्ति। अनि तपाईँ र मैले अब याद गर्नुपर्ने, अब आउने दिनमा तपाईँहरू जानुहुन्छ 75 जिल्ला नेपालको कैयौँवटा क्षेत्रमा तपाईँ पास्टर प्रचारक भएर जानुहुनेछ। अब तपाईँले प्रमाण पत्र पाउनु भएको छ, तपाईँले संसारको दृष्टिकोणमा हेर्छ भने तपाईँले एमटिएस बिटिएस सर्टिफिकेट तपाईँले पाइसक्नु भएको छ। र कुरा याद गर्नु, हात राख्ने विषयमा होसियार रहनुपर्ने हुनेछ कि हात राख्नु चाहिँ तपाईँ कसैको पापमा सम्भागी बन्नु हो। कतिमा लेखेको छ, मार्क गरेर राख्नु होला। पहिलो तिमोथी
5:22।
5:22 होइन, अहिले पढ्नु भएको 5:22। पहिलो तिमोथी 4:7 पनि लेख्नु। संसारको मानिसदेखि उहाँले केमा संसारको मानिसदेखि यहुदा 18:19 जुड है पढिदिउँ है, यहुदा निकाल्नुहोस् है, पढ्नुहोस् त।
18 19, 18 19 8 8। त्यसै गरी सपना देख्ने यी मानिसले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्।
अब यहाँ शरीरको अशुद्धता भनेको छ कि छैन? शरीरको अशुद्धता।
18 नम्बर। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लगेर गिल्ला गर्नेहरू हुनेछन्। 19। फुट ल्याउनेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्।
अचम्म कुरा के गर्नु भने पवित्र आत्माले जहिले पनि हामीलाई संसारको मानिसदेखि अलग गराउनुहुन्छ। तपाईँ जस्तो क्रिस्चियन हुनुहुन्छ नि, संसारको मान्छेसँग ट्याक्कै विचार मिल्दैन। तपाईँ अनुभव गर्नुहोस् त, यो पवित्र आत्माको काम हो।